जोन त मेरो सुगर ड्याडी। दुईजना लुम्बिनी भर्सेस यहाँ सुदूरपश्चिम। हाम्रो पापाको घरको बेड पनि भइसक्यो है। ओ my God, यसले नयाँ ज्याकेट किनेछ गाइस। सो 41 डेजमा मैले जोनलाई कति नेपाली सिकाउन सक्छु म सिकाउँछु है त। उठ्नुहोस् त, उठ्नुहोस् त साथीहरू, आज शनिबारको दिन गाइस, सबैजनालाई गुड मर्निङ अनि welcome to my vlog है। डे इन मिस्टर तामाङको लाइफमा आज शनिबारको दिनमा म चाहिँ साइकली। सो गाइस, यो मैले मेरो बर्थडेमा किनेको साइकल है। यो चाहिँ मैले तपाईँहरूलाई भनेँ होला सायद, के अरे यो पालिको बर्थडे गिफ्ट मेरो लागि थियो this is this cycle. यो चाहिँ किन भन्दा समरमा त अब साइकल चलाउन सक्दैन गाइज है, गर्मी हुन्छ, त्यो रिजनले गर्दा गर्मीमा साइकल चलाउन सक्दिनँ म। जाडोमा त सक्छु नि त होइन, तर हिजोदेखि डराएको डराइ मात्रै छ हौ साइकल त म त। एनिवे, अनि यो म अहिले चाहिँ गाइज एउटा सानो मिटिङमा जान लाग्यो। सानो भन्दा पनि this is one of my another project guys. I am signing a deal today. यो प्रोजेक्टमा चाहिँ म तपाईँहरूसँग जे कुरा पनि सेयर गर्छु। अब यो कुरा चाहिँ फेरि सेयर गरेकै राम्रो इनफ्याक्ट। सो कतिजना भैँसेपाटी एरियादेखि हुनुहुन्छ, प्लस कतिजना आउनुहुन्छ होला भैँसेपाटी घुम्नलाई, त्यो बेलामा आउँदाखेरि चाहिँ मिस्टर तामाङको नि केही हुन्छ नि यहाँनिर छिरेर जानुहोस् होला। सो ओके, आजको डिल चाहिँ के हो भन्दाखेरि guys, I'm making a very nice apartment, तिनवटा जति अपार्टमेन्ट, दुईवटा तिनवटा हुन्छ होला most probably apartment र big building. It's a building guys, actually big building, construction चाहिँ भएको छैन। सो यसको लागि पुरै होल 1 इयर नै लाग्छ। तपाईँहरूको लागि if you guys are part of my vlog, त्यो तपाईँहरूलाई पनि देखाउँला नि म कस्तो हुँदैछ यो बिल्डिङ, अहिले कत्रो बन्दैछ भनेर। So there is this one building हामी कन्स्ट्रक्ट गर्दैछौँ, अनि यसको माथिको टप 3 फ्लोर चाहिँ will be the apartment and मुनिको 2 floors will be the cafe guys. Cafe अनि second floor I haven't decided yet भनौँ न, that's the project. अनि त्यही project we sign a deal today. तर त्यो चाहिँ बन्जर जग्गा हो क्या, यस्तै खाली जग्गा हो क्या। अब त्यसमा बिल्डिङ बनाउनको लागि एक वर्ष त फिक्स लाग्छ, 12 महिना जति। वान्स it's construct, त्यो पछि चाहिँ we will start our cafe or like apartment, anything, अब जे सोचेको हो त्यही। अनि त्यही नै हो गाइज, अहिले म त्यही साइन गर्न जाँदैछु। त्यो पछि आफ्टर that आज मेरो 3वटा इभेन्ट छ गाइज आज शनिबारको दिन। आज युजली मैले शनिबार बच्चाहरूसँग स्पेन्ड गर्थेँ, तर आज चाहिँ 3वटा मेजर इभेन्ट्सहरू चाहिँ के के भन्दाखेरि एउटा त्यही डिल साइन गर्ने भइहाल्यो। अर्को चाहिँ एकजना दाईको घरमा guys, so it's another thing we been talking about. त्यो दाई र म it's a gym friend हो, जिमको दाई हो, अनि we been talking about this one business त्यो पनि। अनि त्यसमा चाहिँ अनि दाईले चाहिँ के भन्यो भन्दा न, अनि दाई पनि अति नै बिजी छ क्या त्यो दाई पनि। अनि आज चाहिँ उसले शनिबारको दिन पारेर एनपिएल पनि हेर्नुहुन्छ, क्रिकेट पनि हेर्नुहुन्छ मेरो घरमा हो, क्रिकेट हेर्दै रक्सी खाँदै कुरा गरौँला भनेर भन्यो उसले। मैले अनि ओके भन्यो। त्यो चाहिँ डेको प्रोजेक्ट हो, अहिले मर्निङ हो। मर्निङमा so I'm signing that deal. डेमा त्यो दाईसँग जाँदैछु। अनि इभिनिङमा चाहिँ गाइज आज जन आउँदैछ। आजको भ्लगमा guys there will be a John. So इभिनिङमा चाहिँ म जन लिन जाँदैछु। सो त्यो पनि भ्लगमा हालौँ न ल। सो अबदेखिको भ्लगमा म छवि जन हुन्छ होला, तिनजना, it will be fun guys. अनि मेरो बच्चाहरू त लाइक हप्तामा एकचोटि हो। इनफ्याक्ट आज बच्चाहरूसँगै डे आउट हुनु पर्थ्यो, आज अलिकति भएन। सो या गाइज, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होला टु सी मिस्टर तामाङको अबको 1 इयर कस्तो हुन्छ भनेर। अबको 1 इयर चाहिँ गाइज म एभ्री डे भ्लग हाल्ने कोसिस गर्छु, like every single damn day vlog हाल्ने कोसिस गर्छु है त म। सो मिस्टर तामाङको 1 इयर कस्तो हुन्छ र मेरो नयाँ प्रोजेक्ट्सहरू के के छ, काम के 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 हुँदैछ, stay tune for that. Okay, bye. Okay guys, मर्निङको breakfast पनि सक्यो, कफी पनि खाइसक्यो, 2 कप कफी।
प्रेग्नेन्ट लेडिजहरू।
अनि फर्स्ट मिटिङ पनि सक्यो त्यो अघिको डिलवाला।
म फेरि एउटा
गाइज अबदेखि म चाहिँ के गर्छु भन्दाखेरि, सिन्स म डेली भ्लग बनाउँछु नि, तपाईँहरूलाई सकेसम्म म मेरो what's going in my life everything देखाउँछु है।
मैले होइन, त्यो अर्को चिज पनि होला, कम्युनिकेसन मात्र भएको छैन, अलिकति एलर्जी कम्पोनेन्ट पनि होला, एकचोटि देखाउनै ल्याउनु
अघि पनि भने मैले एउटा कुरा रिपिट गरेँ, अगेन है देखाउँछु है। यसलाई अर्को वेमा नलिनुहोस् होला, मान्छेहरूले फेरि अर्को वेमा लिँदैन नि, ए फुर्ती लाउँछ सालै भनेर भन्ला नि। अब इन अ वे गाइज मैले मेरो आफ्नो बिजनेस पनि प्रमोट गरेको।
मैले मलाई के ल्याएँ
अनि आज स्किन चाहिँ केही विधि टल्केको गाइज मेरो, my skin care is skin caring right now.
होइन, तैँले wipe गरिरहेछ कि त्यो फङ्गलै हो क्या, तर तैँले वाइप गरेर झन् बिग्रिरहेछ।
अनि गाइज मेरो पापा पनि यहाँ हुनुहुन्छ अहिले। अनि पापाले सर्ट हेर्नु न यहाँनिर, यो कसको सर्ट लगाएको भनेर। यो चाहिँ मेरो बर्थडेको गिफ्ट थियो है, दिदीहरूले पठाएको। यो पापाको चाहिँ गाइज कस्तो भन्दा जे कुरामा नि मेरो चाहिँ नोजी के, एकदमै जे कुरा पनि चाहिने। सो दिदीहरू प्लिज नरिसाउनु होला, यो चाहिँ
एकचोटि लुगा लगाएपछि नेक्स्ट टाइम लाउनु हुँदैन भन्ने फिलोसफी छ हाम्रो छोराको। अनि ड्राई क्लिन गर्दाखेरि ड्राई क्लिनमा लिन जाने मान्छे म हो, ड्राई क्लिनको पैसा दिने मान्छे म हो, त्यसपछि लुगा मेरो हो।
नो।
एकचोटि मात्रै लाउन दिएको हो दिदीहरू, प्लिज है नरिसाउनु है। यो सर्ट चाहिँ दिदीहरूको गिफ्ट थियो अनि एकचोटि मात्रै लाउन दिएको। ओके गाइज, ल अब सेकेन्ड मिटिङको लागि हामी जाँदैछौँ। सेकेन्ड मिटिङ चाहिँ गाइज हाम्रो एकजना कुन्दन दाई भन्ने चाहिँ एकदम डियर दाई हुनुहुन्छ हाम्रो, उहाँसँग जाँदैछ हामी, उहाँकै घरमा जाँदै हो। उहाँले लन्चको लागि बोलाएको हामीलाई। At the same time there is another बिजनेसको मिटिङ हो।
cute के बच्चाहरू नाचेको क्या आज पेरेन्ट्स डेले भएको।
यो बिजनेस चाहिँ गाइज म मेबी 10-15 डेज पछि रिभिल गर्छु होला यो के बिजनेस हो भनेर, किन भन्दा यो बिजनेस चाहिँ still going through a process हो।
यस्तो क्युट क्या।
यसको चाहिँ लाइक फाइनल भएको छैन। फाइनल भएको कुराहरू चाहिँ म तपाईँहरूलाई भन्दिनँ। त्यो अघि मर्निङको वाला डिल चाहिँ फाइनल भइसक्यो हो, त्यो रिजनले गर्दा पनि हजुरलाई भने मैले। यो वाला डिल चाहिँ फाइनल भइसकेको छैन। वान्स it's final, यो डिल चाहिँ झन् एक्साइटिङवाला बिजनेस हो guys. This is very एक्साइटिङवाला business. I will be very happy यदि यो वाला बिजनेस भयो भने चाहिँ। ओके ल गाइस, अब हामी दाइको घरमा जाउँ। हामी चाहिँ कुन्दन दाइको लागि गिफ्ट किन्दै हो। पूजन दाई
Thank you.
या रक्सी खाएंगे, मौज करेंगे, पार्टी करेंगे। Okay, so my cycle one more time. Okay, Kundan दाई भनेको उहाँ हो।
Hello.
हामी कुन्दन दाईको घरमा आइपुग्यो गाइस।
Hello.
अनि it's really nice, कस्तो राम्रो घर क्या, कस्तो कोजी घर। म अब धेरै देखाउँदिनँ।
कस्तो Card नभएर भने कि
We are in dining area right now.
ATM card.
कस्तो राम्रो घर
ATM card बेच्यो तिमीले?
गाइस। कुन्दन दाई मेरो घरमा आउँदा जहिले नि रेस्टुरेन्टको पिज्जा र मोमो बाहेक केही खुवाएको थिएन। दाइले क्या मिठो घरको खाना पकाएर खायो। सो ह्याप्पी, अलिकति इमोसनल पनि भयो गाइस। मेरो पछाडि होइन, म चाहिँ खानाकै छेउमा बसेको है, धेरै खाना पाउँछ भनेर। सब यहाँ बोल्दै नबोलिकन खाइरहेछ खाना चाहिँ। मलाई गाइस कहिले लाजै लागेन यार, फर्स्ट टाइम आएको, कसो लाजै नमानिकन खाइरहेको। लाज लाग्नुपर्ने हो मलाई।
तामाङलाई कहिलेदेखि लाज लाग्यो?
लाग्छ, पुरै अँध्यारो रातो हुने गरी लाग्छ।
ज्याकी। ओके गाइज, ल अब चाहिँ खाना खाना खाइसक्यो। हामी सबैजना हेर्दैछौँ एनपिएल। हामीसँग अन the house हुनुहुन्छ all these beautiful people,
Beautiful होइन, handsome people, handsome people.
are very handsome people. छवि पुरै इन्ट्रेस्टेड छ म्याचमा। Have you छविले अहिलेसम्म क्रिकेट हेरेको छ?
किन हेरेको छैन? क्रिकेट खेलेको छ,
क्रिकेटमा कतिवटा बल हुन्छ?
एउटा बल हुन्छ एक, अनि एक ओभरमा 6 बल।
क्याच गर्ने नि केटा, क्याच गर्ने होइन।
होइन, दियो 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 दियो
No, not out, not out.
त्यहाँनिर मिस्टर कुन्दन बोहरा।
दिएन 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 दिएन।
धेरै बल्सहरू हुन्छ क्रिकेटमा।
ओके गाइस, सुदूरपश्चिम र लुम्बिनीको अहिले आज फाइनल हो है एनपिएलको चाहिँ।
ल अब ठिक्क हुन्छ।
कतिजनालाई क्रिकेट हेर्नुहुन्छ थाहा छैन।
एक रन लिन सकेको छ तिनवटा बल।
अनि चाहिँ Sudurpashchim is doing a batting अहिले, फर्स्ट ब्याटिङ।
Ishan Pandey and Vinod
ए
ताली बजाउने हो नि होइन?
अब गाइस स्टेडियममा गएर हेर्न त टिकट थिएन हामीसँग।
ताली बजाउने खेलेकै छैन।
यो के हो? यो के खेला हो त नि?
अब यहीँ कुन्दन दाईको घर is better than stadium guys, trust me.
सुरु भइसक्यो ताली बजाउनुको लागि त राम्रो हान्नु पऱ्यो नि त। होइन, तिनवटा बल हानिसक्यो, एउटा रन लिएछ जम्मा।
तपाईँहरूले कसलाई सपोर्ट गर्दैछ यसपालिको एनपिएलमा यो फाइनलमा, लुम्बिनीले कि सुदूरपश्चिमले?
दाइलाई त रिस उठिहाल्छ नि, विराटनगरको टोली हराएको छ विराटनगर, अब सुदूरपश्चिम
Let us know, let us know. मैले चाहिँ लुम्बिनीलाई सपोर्ट गर्दैछु।
होइन, अघि उहाँलाई के भन्यो भने लुम्बिनीलाई सपोर्ट गरेर किन थाहा छ?
म नि लुम्बिनीले। अस्ति बास्केटबल पनि गाइस तपाईँहरूले भ्लग हेऱ्यो होला।
सुन्नु न, लुम्बिनीलाई सपोर्ट गरेर किन हो थाहा छ?
सुदूरपश्चिम।
सुदूरपश्चिमको खतरै, अब उताको आफै प्लेयर, अब डाइहार्ड फ्यान नि।
ए म चाहिँ गाइस अस्ति भलिबलमा नि लुम्बिनीलाई सपोर्ट गऱ्यो। आनाले गर्दा चाहिँ होइन नि फेरि, जस्ट लुम्बिनी is nice. म सुदूरपश्चिम गएको छैन, लुम्बिनीले गएको छ नि त नि त्यो।
हामी गर्छ सुदूरपश्चिम, हामी सुदूरपश्चिमलाई सपोर्ट गर्छौँ
त्यो बेला लुम्बिनी हारेको त फेरि हार्छ अब गाइज यसले गरेर।
तर हुन चाहिँ मैले जसलाई सपोर्ट गरेँ त्यसले जहिले नै हार्छ।
होइन,
वर्ल्ड कपमा पनि त्यही भएको थियो। ओके
सुदूरपश्चिम।
लुम्बिनी हार्यो भने यसको दोष गाइज।
तेरो बाजे।
मेरो पैसा
गाइज आइपिएलको फाइनल अति नै तातिसक्यो हाम्रो टेबल, ए सरी अब एनपिएलको, I will edit that.
हुन्छ, हामी सँगै थियो।
Okay, एनपिएलको final last तातिसक्यो guys. दुईजना लुम्बिनी भर्सेस यहाँ सुदूरपश्चिम। हाम्रो 5-5 हजारको बेट पनि भइसक्यो है। कुन्दन दाई त लुम्बिनी हो?
म पनि हान्छु नि।
त लुम्बिनी कि सुदूरपश्चिम?
तपाईँ के हो दाइ?
म त सुदूरपश्चिम।
ल म पनि त्यही।
ल दुईजना सुदूरपश्चिमले 5,000, यताबाट 5,000 है त।
ल 6-6 हजार भयो, 3 दिन बाँड्न सजिलो हुन्छ।
ल 5-5 हजारको बेट भइसक्यो। ल ल 3-3 बाँड्न सजिलो।
6 हजारको भेट है त।
ल 6,000को ल ल डिल है त, डिल है त, ल deal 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 deal.
Let's go!
एकछिन एकछिन एकछिन, एउटा क्वेसन, तैँले कसलाई सपोर्ट गरेर आएको रे?
थाहा छैन।
यसलाई कसलाई सपोर्ट?
छैन।
ल पैसा आयो।
पैसा आयो।
सुन न, सुन, एउटा आयो, सुन न, सुन, एउटा आयो के अरे
वामन
गुली हलायो, डन्डा आयो, हिर्का गयो। को हो?
को म्याच स्टार्ट भएको भर्खर 10-15 मिनट भयो होइन। सुदूरपश्चिमको 3जना आउट भइसक्यो है, ब्याट्सम्यानहरू आउट भइसक्यो होइन।
तिनवटा विक
रन कति भयो भर्खर? 18 होइन, 17 क्या, 19 पुग्यो, 19 रन मात्रै छ। बिचरा हाम्रो कुन्दन दाईलाई हेर्नुहोस्, त्यहाँनिर टेन्सनमा हुनुहुन्छ, त्यहाँनिर कल गर्दैछ त्यहाँनिर सुदूरपश्चिमलाई छिटो राम्रोसँग खेल्नु पऱ्यो भनेर।
हामी त खुसी छ एकदम, हामी त एकदम खुसी छौँ नि फेरि।
तर गाइस फेरि आउनु चाहिँ कुन्दन दाईकै घर आएको होइन, त्यो मनबाट कराउन पनि मिलाएको छैन क्या अब।
कुन्दन घरमा आएर खाइरहेको थियो, कुन्दनले हारेको हामी, कुन्दनले हारेको हामी खुसी छौँ।
होइन, कुन्दन दाईकै घरमा आएको होइन, चिताउन पनि गाह्रो क्या फेरि।
त्यही भनेको।
अनि खुसी छ, हामी धेरै खुसी छौँ। लुम्बिनी is doing good.
देखाएको छैन गाइस, देखाएको छैन।
एकछिन ल, एकछिन, एकछिन ल।
माथि चाहिँ अहिले क्रिकेट चर्काचर्की पर्दैछ। 100% मैले 6000 रुपियाँ पाएँ गाइज, बेट हो गाइज। अब सुदूरपश्चिम फिक्स हार्छ है, मैले लुम्बिनीलाई सपोर्ट गरेको, लुम्बिनीले फिक्स जित्छ गाइज है। तर अहिले चाहिँ गाइज म्याचको बिचमा म जोनलाई लिन जानुपर्ने भयो। जोन एयरपोर्टमा ल्यान्ड भयो अरे उसको फ्लाइट, त्यो रिजनले गर्दा I have to go. अनि अहिले चाहिँ मलाई मेरो पठाउ ड्राइभर दाइ, दाइ हजुरको नाम के हो? चिकपी, चिकपी अरे गाइज उसको नाम। अनि ओ बिस्तारै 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 ल, होइन होइन ड्राइभर दाइ होइन ल, होइन ल। सो म चाहिँ गाइज यो कुन्दन दाईको घर ड्राइभर दाइलाई थाहा छैन, त्यो रिजनले गर्दा उता गाडी चाहिँ जिम अगाडि कुरिरहेछ। म जिम अगाडि गएर गाडी चढेर एयरपोर्टमा गएर जोनलाई लिएर आएर घरमा छोडिदिएर म फेरि फर्केर आउनेछु यहाँनिर। यहाँ सबैजना गेम चर्काचर्की परिरहेको छ। ओके गाइज, हाँस उठ्ने कुरा के भन्नु न गाइज, फर्स्ट टाइम मलाई अब आफूले कुनै टिमलाई सपोर्ट गरिरहेछ भने जितोस् जस्तो लाग्छ नि त नि होइन। So we are supporting Lumbini होइन। अनि तर सुदूरपश्चिमले लास्टै नराम्रो गेम देखायो क्या। अनि अब आश नै छैन क्या, अब भर्खर गेम हाफ भएको छ होइन, हाफै भए पनि अब लुम्बिनीले जित्ने स्योर जस्तै भइसक्यो क्या। अनि बिचरा कुन्दन दाई वाज एक्सपेक्टिङ सो मच क्या, सो मच। अनि बिचरा दाई यस्तो यस्तो डिसपोइन्टेड फिल गरेर बसिरहनु भएको छ नि होइन। त्यो देखेर चाहिँ हुन्छ नि मलाई चाहिँ अब अहिले आएर चाहिँ लुम्बिनीले हारेर खालको फिलिङ्स आइसक्यो क्या। इभन त म त्यो कुरा चाहिँ अघि भन्न बिर्सेछु, मलाई क्या हाँस उठेको थियो भने बिचरा कुन्दन दाईलाई यार। सो we are watching के अरे एनपिएल कुन्दन दाईको घरमा हेर्दै हो नि त अनि त्यो रिजनले गर्दा क्या त्यहाँनिर अब Lumbini is doing so good होइन, कराउन पनि मन नलाग्ने क्या बिचरा। हामी एयरपोर्ट आइपुग्यो है त। अब आज चाहिँ गाइज फर्स्ट टाइम होला जोनले मलाई कुरेर बसिरहेछ। म चाहिँ गाइज त्यो दिनभरि बिजी भएर त्यो बिजी नै के हो त्यो लाइक एनपिएल हेरेर भन्दा अलिकति अड्याएको भए चाहिँ हुन चाहिँ हुन्थ्यो, बट then जहिले पनि मैले कुरेर हुन्छ जोनलाई एयरपोर्टमा। अब यसपालि चाहिँ फर्स्ट टाइम जोन अघि नै आएको अरे मलाई कुरेर बसिरहेछ। दा एकजना मोटो खैरे मान्छे यहाँतिर होला, ओहो देखिसकेँ मैले यहाँबाट।
ए यहीँ रहेछ।
जोन देखेँ गाइज त्यहाँनिर मोटो खैरे मान्छे। उफ, ओ my God, यसले नयाँ ज्याकेट किनेछ guys, first time. John, John, say hi to my vlog.
What? Hi to your vlog. Hi the vlog. This is the first.
Give me a proper hug. Yeah. How was your flight? We'll talk that in.
Well, we'll talk more details later.
Yeah, because like
The flight was the flight.
yeah, okay. Okay, let's go, John.
This is the last bag to arrive.
That's it. Oh my God, you have so many stuff la.
So I always bring two big bags plus my stuff.
He brings lots of gift, guys. जसले पनि टन्नै गिफ्ट लिएर आउँछ उसले। Actually, I had a really busy day today. So many meetings, so many things.
Really?
Yeah.
You always have meetings. You're always busy.
Nepal आएर खुसी लाग्यो भन्नु।
What? What?
Nepal
Nepal Ira?
आएर खुसी लाग्यो।
No, Nepal Lara? Kushi Lago. What that mean?
Yeah, let's go.
What's that mean?
I'm happy to be in Nepal.
Oh, okay.
Yeah.
Fine.
Okay, let's go. See, get it, get it. Look, we'll say that in vlog. Come closer.
What?
Yeah. Okay, John, how was your flight? Flight कस्तो भयो?
Oh, which part? I mean,
No, when I said how is your flight, you were supposed to say Ramro.
Ramro. Okay, well, I know what Ramro means.
Yeah, Ramro means what?
Ramro is very good, really good.
Yeah.
Really, I get that. I say that all the time with the monks and things. Very Ramro, very Ramro, very Ramro.
How धेरै राम्रो. How many other Nepali words you know?
I haven't counted.
Can you?
I would learn more if you talk more to me in Nepali.
Okay, now in our YouTube, that's gonna be the new content.
Really? You're going to teach me Nepali words?
That's gonna be the new content. Yeah. Okay guys, अब युट्युबमा चाहिँ छ नि, अब युट्युबको डेली भ्लगमा गाइज, जन चाहिँ नेपालमा अहिले you're in Nepal for this time almost 1.5 month, right?
Well, At least 5 41 days. That's what they said.
41 days, yeah, 41 days.
41 days.
So 41 days मा मैले जोनलाई कति नेपाली सिकाउन सक्छु, म सिकाउँछु है त। So what I'm saying is in 41 day, so that's gonna be our daily thing now, a daily vlog thing.
Okay, but
So I'm gonna teach you Nepali words. By the end of the 41 days, I want to see how many Nepali words you can speak.
it won't be a lot. It won't be a lot.
Yeah, I know. अबको 41 दिनमा गाइस जोनले कतिवटा नेपाली वर्ड बोल्छ है हेरौँ है त म।
The first time I started using some Nepali, that's when I was working with the monks.
Yeah. Okay.
Because when the monks, this one class was so shy, so shy. I could tell they were smart. They're so shy, but the first time I meet with them, they're so shy they won't say a single word in English. So I finally asked them, okay, what are you guys working on? And I could see by the look in their eyes they didn't want to do their workbook stuff because that stuff is stupid. But anyway, they get it out and they do it. And then when I was talking to Binay,
Guys, जोनको चाहिँ एकदम बोरिङ स्टोरिजहरू हुन्छ।
oh, I'm sorry.
Yes.
Oh, is that boring?
Yeah.
No, okay. Well, the good part, okay. I got advice from a Nepali friend, said, well, have them teach you some Nepali. So the next day, I went back to the same shy class. I asked them, okay, how do I say I had eggs for breakfast? So they told me some things. I said, I know I said anda and whatever else I said, but when I said it, I was so bad, they were laughing. And then they started speaking a little English to me.
Ah, okay.
So that told me, okay. And then,
That's one of the way to do a conversation too, yeah.
yeah.
Okay, so about John, guys, John को बारेमा, जोन किन नेपाल आएको, why?
So you're going to laugh at me a lot because I'm going to be horrible.
It's okay, yeah.
I'm going to be horrible.
So guys, John चाहिँ नेपालमा किन आएको गर्छ भनेर चाहिँ यो कुरा चाहिँ तपाईँहरूलाई सोधिरहेको हुन्छ, जोन किन नेपालमा आइरहेको हुन्छ। अनि कतिपयलाई त जोन त मेरो सुगर ड्याडी पनि भनेर आउँछ। I don't mind, जसले जे भने भन्नुहोस्, मलाई बाल सिस सिस होइन, त्यो मेरो मतलब कुरा भइरहेको छ। बिचरै गरिब। I'm saying something like, in my TikTok or in my YouTube, people say that you're rich because you're American.
I know you said something. You said some insult for me. Oh.
John, you rich?
No, everything's relative. People think Americans are rich because America relies on money, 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 money.
No, guys.
But the money goes to just
John, बिचरा तर John, हामीले धनी गरिबको कुरा होइन गाइस, पैसाको कुरा होइन। धेरै मान्छेले भनेको भएर मात्रै यो कुरा मैले भनेको हो। धनी गरिबको कुरा होइन, पैसाको कुरा होइन, चिजबिज चाहिँ जस्ट जोन चाहिँ किन नेपालमा आउँछ भने चाहिँ गाइस म भोलिको भ्लगमा भन्छु तपाईँहरूलाई, भोलिको भ्लग चेक गर्नु। जोनको बारेमा अलिकति मोर डिटेल दिन्छु म भोलि। जोन किन नेपालमा आउँछ, किन उसले लाइक वर्षमा 3 चोटि 4 चोटि आउँछ क्या यो चाहिँ नेपालमा, त्यो रिजनले गर्दा किन नेपालमा आउँछ भनेर म I'll give you guys information. अनि त्यो गयो भने झन् अलिकति क्लोज हुन्छ नि, जोनको बारेमा पनि थाहा हुन्छ, मेरो बारेमा पनि थाहा हुन्छ तपाईँहरूलाई, जोन र मेरो रिलेसनको बारेमा पनि थाहा हुन्छ। जोन र मेरो रिलेसनको बारेमा पहिलाको भ्लगमा पनि छ होला, छ है, बट then अब मोर डिटेलमा त्यो रिजनले गर्दाखेरि। So John, today the first word I'm gonna teach you, एउटा फर्स्ट वर्ड सिकाउँछ आज जोनलाई। When somebody said, "Welcome to Nepal, John," you said, "Dhanyavad."
Dhanyabad. Dhanyabad.
Okay.
I said that to the immigration guy. He stamped my visa. I was the first one stamped.
Really?
It was so quick.
No, this time you were very quick actually. This is the first time you waited for me rather than me waiting for you.
I was quick. Yeah, but my bag was the last one to arrive.
Really?
Yeah. 15-hour layover in Doha means they will load mine first, which means they unload it last. That's how it works.
Okay. Okay, guys.
Dhanyabad.
So guys, अब म जोनलाई अब ओके, जोनलाई म घरमा छोडिदिन्छु गाइज।
Dhanyabad.
अनि घरमा छोडेर म अघि त्यो एनपिएल हेर्नलाई जान्छु। मेरो साथीहरू सबैजना त्यहाँ कुरिरहेछ, म उनीहरूलाई डिच गर्नु मिल्दैन, अलरेडीको इन्भिटेसन थियो यो। अनि म छिटो भयो भने चाहिँ बेलुका फर्केर अब अनि जोनसँग डिनरको लागि टाइम स्पेन्ड गर्छु। ओके गाइज, ल म घरमा पुगिसकेपछि भन्छु। जोनलाई पहिला घरमा छोडिदिन्छु। अनि ए जोनलाई म मेरो नयाँ रुम देखाइदिन्छु। त्यो हिजोको भ्लग हेर्नुभयो गाइज, हिजोको भ्लगमा मैले नयाँ म्याट्रेस नयाँ टिभीहरू राखेको छ नि त नि, त्यही रुममा जोन गएर बस्ने 41 दिनको लागि। सो let's show him यसको नयाँ रुम है त, कतिको खुसी हुँदो रहेछ। Welcome home John, तपाईँलाई घरमा स्वागत छ।
All right.
Okay, I'll take you to the room.
So which room?
Okay, माथि जानुहोस्, माथि जानुहोस्।
This room?
Yeah, go, go, go.
Okay. Where? Up?
Yeah.
Really? Hey, what's up?
Did you guys got the Netflix?
You get Netflix yet?
Aw, that was a nice hug.
No. No?
Okay, John, come. I'll show you your room.
Well, I've seen the room before. Who's cold here?
See? Come here.
What?
This is a new mattress.
Really?
I bought a new mat.
That one is very hard. And this is a new bedsheet too.
You throw that away.
Really nice, soft for the winter. Feel it, feel it.
Yeah, it's good.
Soft like a cotton, huh?
Right. So throw that away.
Say thank you, Daddy.
Thank you, Daddy. You put that on film too?
Okay. Now this one will go upstairs.
Oh, okay. Prince.
Yeah. Okay, John, I have to go. Okay, guys, back to party. पैसा त लिनु पऱ्यो नि होइन? 6000 खै, 6000, 6000, 6000 खै,
आयो तामाङ तामाङ
6000 खै, 6000 खै, they they they.
will give you, will give you.
ए ले त 3-3 हजार ले त बिर्सिराख्ने
Will give you.
बाँचेको त्यस्तो हुन रे।
सुरुमा के हो? आइज ल, त पनि आइज ल।
तामाङ गऱ्यो भने हिट हुन्न कि? तामाङ हुनु पऱ्यो नि त।
ए
तामाङ भयो भने त यो पनि भाइरल हुन्छ कि?
अनि फिल्टर हाल्नु, फिल्टर हो हाल्नुपर्छ, फिल्टर
म फिल्टर हाल्दिनँ नि फेरि।
फिल्टर हाल्नु हुँदैन हो।
हो ल,
हाम्रो थाहा छैन नि।
तामाङले गर्छ, तामाङले गर्यो भने ल आइज तामाङ।
बैतडी वडा नम्बर 5, वडा नम्बर 5।
60 60 राख न, यो पनि ड्राफ्टमा राख न, ड्राफ्टमा 60 60 राख न, 60।
गाई ठिक छ अब।
ओके गाइज, पार्टी दाइको घरमा पार्टी पनि सक्यो। अब चाहिँ घर फर्किँदै होस्, 9:30 भयो।
टिकट पनि सक्यो।
अनि thanks to Lumbini again. एनपिएलमा guys लुम्बिनीले जित्यो, लुम्बिनीले गर्दा पैसा पनि जित्यो 6000 रुपियाँ मैले। अनि अब चाहिँ हामी घर जाँदैछौँ। Thank you so much for watching. Love you all. Please don't forget to like, share and subscribe.
Comment comment.
आज धेरै रमाइलो भयो। Happy Saturday once again. Happy weekend. I hope you guys have amazing. Oh my God, रक्सी खाएर मैले त इङ्ग्लिस बोल्नै बिर्सेछ। मान्छेले रक्सी खाएर इङ्ग्लिस बोल्छ अरे भन्छ, मैले चाहिँ बिर्सेछ। Anyway guys, love you all. Thank you so much. Bye. फेरि भोलि भेटौँला।